चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु।
जति लेखिदिन्छु। नारायण गोपालको आवाजमा उहाँको जुन गीतहरू उहाँले गाउनुभएको छ त्यो हिसाबको आवाज निक्लिन्छ, आउँछ र त्यो मिठास पनि आउँछ। त्यति मात्रै नभइकन के छ भने उहाँको त्यो मिठास, त्यो आवाजमा त्यो मिठास पनि छ।
रमाइलो घमाइलो कोशीतिरैमा, रमाइलो घमाइलो कोशीतिरैमा, मायालाई भेटेको मैले हजारमा।
माइलो घमाइलो कोशीतिरैमा। मलाई चाहिँ दुःख लागेको एउटा कुरा के भने उहाँले जब राष्ट्रिय नाचघरमा 2 वर्षको लागि उहाँलाई जीएम बनाइयो, त्यो जीएम बनाउँदाखेरि उहाँले जीएम भएर गीत गाएर हिँड्नु उहाँलाई असहज भयो, अप्ठ्यारो भयो। त्यो 2 वर्ष चाहिँ नारायण गोपालको गीतहरू हामीले सुन्न पाएनौँ। नारायण गोपाल जस्तो हुबहु गाउनुभएको छ, त्यो खुसीको कुरा हो, तर आफ्नोपना पनि त्यसमा मिसाएर गाउनु होला। हाम्रो अमितजीलाई मेरो चाहिँ यही हो भनाइ, किनभने आफ्नोपन दिएन भने हामी आफै हराउँछौँ। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्ना नै, आइया आक्काका साइला दाई।
नबजाऊ बिनायो, नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो साइला दाई, आइया आकाका दाई।
दबाउने खालका छन्, यो त माथि पो आउँछ कि भन्ने डराउँछन् कति, होइन? तर त्यो प्रतिभालाई अब उजागर गर्ने, उनीहरूलाई प्लेटफर्म दिने चाहिँ अब जस्तै भाइ किशोरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किन यहाँहरूले नै हो यस्तो प्रतिभाहरूको उजागर गर्ने।
मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। मलाई उहाँलाई भेट्दाखेरि धेरै धेरै नै खुसी छु म। खुसी भन्दा पनि अझै धेरै खुसी छु, होइन, धेरै खुसी छु उहाँलाई भेट्नु पाउँदाखेरि।
हजुर,
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र फ्रेममा देखिराख्नु भएको छ पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा रहनुभएका जन्तरे मामा अमित कुमार राई र पुराना सुप्रसिद्ध गायक एलपी जोशी। आज यो भेट संयोगवश भएको छ। एलपी जोशी सरको घरमै हामी यति बेला आएका छौँ र यो भेटको लागि हामी उहाँलाई धन्यवाद दिँदै अबको क्रममा कुराकानीलाई नै अगाडि बढाउन चाहन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
नमस्ते, धन्यवाद।
एलपी सर, कस्तो छ हजुरलाई?
अब चाहिँ कस्तो छ भन्नु पनि अप्ठ्यारो होला जस्तो भइसक्यो, किनभने उमेरले डाँडो काटेपछि सबै कुरा शिथिल हुँदै जाँदो रहेछ। र पनि आफूलाई चाहिँ आफ्नो जुन एउटा लोकगायनतर्फ चाहिँ म अझ पनि सक्रिय हुन खोज्छु र खोज्दै पनि छु। अझै पनि केही गीतहरू आफ्नो चाहिँ गाउनु सक्छु जस्तो मलाई अझै पनि लाग्छ।
अमित कुमार जन्तरे मामा, आज उहाँलाई भेट्दा कस्तो लागिरहेछ?
हजुर, मलाई उहाँलाई भेट्दाखेरि धेरै धेरै नै खुसी छु म। खुसी भन्दा पनि अझै धेरै खुसी छु, होइन, धेरै खुसी छु उहाँलाई भेट्नु पाउँदाखेरि।
हजुर,
सबै विदेशमा छरिएका चाहिँ विदेशी साथीहरू हुनुहुन्छ र कलाकार मित्रहरू हुनुहुन्छ, पत्रकार साथीहरू, युट्युबको सम्पूर्ण साथीहरू हुनुहुन्छ, होइन। उहाँहरूले पनि मलाई धेरै नै माया गर्नुभएको छ र उहाँलाई भेट्नु पाउँदाखेरि त झन् म हर्षित छु, हर्षित छु उहाँलाई भेट्नु
नमस्ते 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 नमस्ते।
तपाईँले उहाँको गीतहरू चाहिँ कतिको याद गर्नुभएको थियो थिएन होइन?
पाउँदा। हजुर
एलपी जोशी सरको गीतहरू सुन्नुभएको थियो?
हजुर, एलपी जोशीको गीतहरू चाहिँ मैले सुनेको थिएँ, तर त्यो चाहिँ अब धेरै पुरानो गीतहरू चाहिँ अलिकति बिर्से जस्तो लाग्दैछ मलाई।
हो।
हजुर
एलपी सर, तपाईँले उहाँको भिडियोहरू हेर्नुभएको छ?
मैले भिडियोहरू त धेरै हेरेँ है। मैले उहाँले गाउनुभएको नारायण गोपालको जुन गीतहरू हो अति नै राम्रोसँग गाउनुभएको छ। उहाँलाई, अमितजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। र त्यसपछि योभन्दा अगाडि हाम्रो अहिले नाम बिर्सेँ मैले, उहाँले पनि गाउनुहुन्थ्यो, रबिन सुब्बा। रबिन सुब्बाले पनि नारायण गोपालको भोकल उहाँको पनि धेरै मिल्थ्यो। तर म यहाँहरूलाई यो भन्न चाहन्छु, नारायण गोपाल जस्तो हुबहु गाउनुभएको छ त्यो खुसीको कुरा हो, तर आफ्नोपना पनि त्यसमा मिसाएर गाउनु होला। हाम्रो अमितजीलाई म मेरो चाहिँ यही हो भनाइ, किनभने आफ्नोपन दिएन भने हामी आफै हराउँछौँ। नारायण गोपाल जस्तो त हामी कहिल्यै हुन सक्दैनौँ, केही फरक पर्दैन।
हजुर
तर उहाँले गाउनुभएको छ ठिक छ, तर उहाँले गाउनुभन्दा पनि उहाँकै गीतमा आफ्नोपना पनि दिन सक्नुपर्छ।
हजुर
त्यसले गर्दा धेरै राम्रो हुन्छ। हेर्नुहोस् अमितजी।
ठिक छ अमित सर, अब तपाईँको एउटा गीत है सुनाइदिनुहोस् न। धेरै गीतहरू धेरैसँग त तपाईँले गाएर सुनाइसक्नुभयो। आज पुराना लोकस्रष्टा आज हामीसँग हुनुहुन्छ, वरिष्ठ लोकस्रष्टा है, धेरै आफ्नो जीवनको धेरै महत्त्वपूर्ण समय गीत सङ्गीतमै बिताउनु भएको एकजना स्रष्टाको अगाडि आज तपाईँ कुन गीत गाएर सुनाउन चाहनुहुन्छ?
हजुर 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 हजुर। म सुसाको अगाडि भनेको चाहिँ अब हाजिर छु, भेट भएको छ होइन, एउटा नारायण गोपालको गीत उहाँलाई सुनाइदिन्छु है।
हवस्, सुन्नुहोस्, हवस्, हवस्, हुन्छ।
चुमेर पानाभरि म यति लेखिदिन्छु, पृथ्वीका ती बातहरू जाने जति लेखिदिन्छु, पृथ्वीका ती बातहरू
जति लेखिदिन्छु पृथ्वीका बाटहरू
जाने जति लेखिदिन्छु, चुमेर पानाभरि रातभरि भरि एउटै सपना देखेको हुन्छु, रातभरि भरि एउटै सपना देखेको हुन्छु, देखेका सपना म सबै लेखिदिन्छु, नलेख्नु पर्ने पनि म सबै लेखिदिन्छु, नलेख्नु पर्ने पनि म सबै लेखिदिन्छु।
जाने जति लेखिदिन्छु। के हुन्छ सपना के को हुन्छ।
यसो छ बुवा गीत।
धन्यवाद, धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो,
कस्तो लाग्यो तपाईँलाई उहाँको स्वर?
एकदमै राम्रो लाग्यो। ठिक छ, तर जुन भाषामा जुन बोल्ने त्यो तपाईँहरूले राख्नु भएको छ, त्यो गीतको लाइनले छिटो भन्नुपर्नेमा अलिकति ढिलो, ढिलो भन्नुपर्नेमा छिटो भएको छ।
हजुर हजुर
तपाईँको यो चाहिँ अलिक अझै पनि ख्याल गर्नु होला है।
हुन्छ हुन्छ
यो त्यति भएपछि झन् अरू एकदमै राम्रो हुन्छ। तपाईँको त्यो रातभरि भरि, तपाईँले रातभरि भरि भन्नु अगाडि भन्नुभएको छ, त्यो अलिकति त्यो अब त्यो लाइनमा चाहिँ कहिलेकाहीँ त्यो हुन्छ गाउनेहरूको, के सब हुबहु त गाउनु त सकिँदैन नि, के फरकै पर्दैन।
सुधार्नुपर्ने कुराहरू चाहिँ के के?
तर अमित भाइ मलाई अत्यन्त खुसी लाग्यो। म अलिकति मेरो भाइलाई पनि म मेरो गीत अलिकति म सुनाउँछु। यो गीत गाएको मैले अहिले कति भयो भन्नुहुन्छ भने 64 वर्ष भयो।
हजुर
64 वर्षसम्म पनि म अहिले यो गीत गाउँदै नै छु। हुनु कि त्यो गीत हो रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो। यो सुनाउँछ अलिकति तपाईँलाई।
हुन्छ
रिटिङ रिटिङ नबजाउ बिनायो, रिटिङ रिटिङ नबजाउ बिनायो, बिनायोले मन मेरो छिनायो सन्नाने, आइया आक्काका सन्नाने। यही हो मेरो गीत। अनि अर्को ओर्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर हौ राणाज्यू भन्ने है।
हजुर।
यी गीतहरू मैले धेरै अगाडिदेखि गाएँ, मेरो आफ्नै सिर्जना हो, मेरो आफ्नै सर्जक हो। अनि अर्को तपाईँको अहिले अमृत गुरुङले गाउनुभएको छ सानोमा सानो कमलको हाँगा रेशम भन्ने, अब त्यो गीत पनि मेरै हो।
यसमा चाहिँ मैले खिपीमा खिपी बिनायो बाजा मुखैको तालमा बज्दैछ गम्केर चट्टै भन्ने छ। अनि अमृत गुरुङले चाहिँ सानोमा सानो कमलको हाँगा भनेर यसरी गाएको छ।
जस्तो जन्तरे मामालाई चाहिँ उहाँको कुनै गीत आउँछ आउँदैन गाउन? अहिले उहाँकै अगाडि गाउन सक्ने गीत छ कुनै?
उहाँले अहिले उहाँको गीत भन्नुभयो नि त्यो रिटो रिटो बिना भन्ने गीत, उहाँ सँगसँगै चाहिँ गीत गाउँ कि जस्तो लाग्यो।
ल एकचोटि सँगसँगै गाउनु भयो।
अनि कण्ठ मलाई त सबै कण्ठ आउँदैन नि फेरि गीत यस्तो पो खालको भन्छ त, तर एउटै लाइन मात्रै त्यही हो, त्यो बिर्सिहाल्छ।
बिर्सिसक्नु भयो उमेरले गर्दा पनि हो नि त।
त्यही पनि छोटो उहाँसँग उहाँले सुरु गर्नुहुन्छ है।
त्यसरी गाउँ। ए हवस् ल। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सानलाई नै आइया आक्काका साइला दाइ।
बिनायोले मन मेरो छिनायो साइला दाई आइया आकाका साइला दाई
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, वर्षा लाग्यो आइरहन पाउँदिन साइला दाइ, आइया आक्काका साइला दाइ।
बर्खा लाग्यो धाइरहनु पाउँदिन साइला दाई आइया आकाका।
यस्तै हो।
एकदम रमाइलो भयो। अब जस्तो है हाम्रो जो मामा हुनुहुन्छ जन्तरे मामा अमित कुमार राई, उहाँको आवाज प्रत्यक्ष सुन्दाखेरि नि अब धेरैले दोस्रो नारायण गोपालसँग तुलना गरिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर हजुर। होइन, यसो हो, नारायण गोपालको आवाजमा उहाँको जुन गीतहरूले उहाँले गाउनुभएको छ त्यो हिसाबको आवाज निक्लिन्छ, आउँछ र त्यो मिठास पनि आउँछ। त्यति मात्रै नभइकन के छ भने उहाँको त्यो मिठास, त्यो आवाजमा त्यो मिठास पनि छ। त्यसले गर्दा हो अत्यन्त राम्रो सुनिन्छ हाम्रो अमित भाइको।
त्यो तपाईँलाई पनि मिल्छ जस्तो लाग्यो है नारायण गोपालसँग?
एकदम एकदम।
अरू के के छन् उहाँले सुधार गर्नुपर्ने कुराहरू?
होइन, अरू त अब म्युजिकमा गाउँदा धेरै फरक पर्छ है। अब बाहिर ओपन त्यसै अब लाइफमा गाउँदाखेरि त केही न केही फरक परिहाल्छ, तर म्युजिकमा उहाँको एक दुईवटा गीतहरू रेकर्ड भयो भने अरू राम्रो हुन्छ।
हामी उहाँको गीत रेकर्ड गर्दैछौँ।
बहुतै राम्रो यो काम गर्नुभएको छ भने साह्रै राम्रो काम गर्नुभएको छ, उहाँलाई जीवित बनाउनु भयो तपाईँहरूले।
यो उमेरमा नि जस्तो उहाँ सङ्गीतमा लाग्न आँट्नु भएको छ होइन, पहिलेदेखि नै हुनुहुन्थ्यो तर बाहिर आउनु भएन, यो उमेरमा आफ्नो प्रतिभाहरू उजागर गर्दै हुनुहुन्छ। तपाईँ है यति आफ्नो जीवनै सङ्गीतमा समर्पण गरेको मान्छे, अब उहाँ सङ्गीतमा लागेर है केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ लाग्दैन? तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ के भने नि तपाईँको आफूमाथि भर पर्ने कुरा हो, तर के भने निरन्तरता भन्ने कुरो यहाँले दिनुपर्छ।
उमेरले त छेक्दैन नि है,
यदि निरन्तरता भन्ने कुरो भएन भने हामी फस्छौँ, हामी त्यो दिन सक्दैनौँ। त्यो छोड्नु चाहिँ भएन यहाँले एकदम अवश्य पनि अवश्य प्र्याक्टिस चाहिँ र गरिरहनै पर्छ, गाउनै पर्छ, त्यो केही फरक पर्दैन।
उहाँले सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नुभयो?
सुधार भन्ने कुरो त अब त्यो अब होइन, त्यो अभ्यासले बताउँछ। अभ्यास गर्दै जाँदाखेरि तपाईँले अब सुरमा अलिकति उतार चढावमा त्यो अब सही रूपले अझै राम्रो आइसकेको छैन तपाईँको, म चाहिँ त्यो भन्छु। किन त्यो सही रूपमा आइसकेपछि अनि तपाईँ एकदमै कन्फिडेन्स हुनुहुन्छ, म मजाले गाउन सक्छु भन्ने तपाईँले जब विश्वास हुन्छ अनि सहजै रूपमा गाउनुहुन्छ, केही फरक पर्दैन।
ठिक छ मामा, अब अर्को पनि गीत सुनाउन, आज रमाइलो गर्नुपर्छ।
हजुर, बुवालाई एउटा लोकगीत सुनाउनु पर्यो।
हुन्छ, सुन, म त लोकगीत गाउने मान्छे हुँ।
रमाइलो घमाइलो कोसीतिरैमा, रमाइलो घमाइलो कोसीतिरैमा, मायालाई भेटेको मैले हजारमा, मायालाई भेटेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, माया मोहने त्यो मायाको बोलीमा।
माइलो घमाइलो कोसीतिरैमा, हजुर यहाँको बोलीमा,
त्यस्तो गीत
राम्रो राम्रो।
अहिले अलिकति बिर्सिनु भयो कि क्या हो?
पल्टनको टोलीमा मायाको बोलीमा।
त्यो बुवालाई त्यत्तिकै झिस्काएको मात्रै हो कि अब त्यसलाई राखेर सुरु गरौँ न त्यही।
ठिक छ ठिक छ, ल।
ल ल ल।
स्योर।
रमाइलो घमाइलो कोशीतिरैमा, रमाइलो घमाइलो कोशीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टुना मायाको बोलीमा, जादु टुना मायाको बोलीमा।
आहा, मायाको बोलीमा।
यस्तै छ बुवा।
राम्रो राम्रो राम्रो, एकदम राम्रो गाउनुभयो, खुसी लाग्यो।
के छ मामा, अब उहाँलाई भेट्दाखेरि होइन केही कुराहरू सोध्न मन लागेको छ तपाईँलाई?
मलाई भेट्दाखेरि त यति मिठो छ, अझै पनि उहाँलाई छोडेर जाउँ जस्तो चाहिँ मलाई लागेको छैन होइन।
हजुर
त्यो भेटघाटको क्रमले उहाँलाई भेटाउनु भएको हुनाले त अहिले त बुवालाई त म छोडेरै जानु जस्तो चाहिँ मन लागेको छैन, अझै बस्नु जस्तो पो लागिरहेको छ, त्यस्तो रमाइलो भइरहेछ क्या।
हजुर,
रमाइलो भइरहेछ है।
हजुर
ठिक छ, कुराकानी अझै जारी छ नि हाम्रो।
रमाइलो भइरहेको छ।
हजुर
अब जस्तो तपाईँ नारायण गोपालसँग प्रत्यक्ष भेट्नुभएको है एलपी सर होइन, तपाईँहरू त लगभग सँगै साङ्गीतिक क्षेत्रमा हिँड्नु पनि भयो होइन, उहाँलाई त्यो बेला उहाँसँग हिँडेको पलहरू अहिले उहाँलाई भेट्दाखेरि सम्झिनुहुन्छ सम्झिनुहुन्न, के कति कुराहरू याद आउँछन्?
हिँड्यो हो। हजुर, होइन, अब साङ्गीतिक जगतमा नारायण गोपाललाई नसम्झने भन्ने कुरा त हुँदै हुँदैन, किनभने उहाँले जुन एउटा साङ्गीतिक यात्रा उहाँले जुन सुरु गर्नुभयो र देशव्यापी रूपमा मात्रै नभइकन अन्तर्देशीयमा जति पनि नेपाली जगतहरू बस्नु भएको छ उहाँहरूको माझमा, उहाँहरूको दिलभित्र बस्नु सक्ने व्यक्ति चाहिँ नारायण गोपाल मात्रै हो। अरू त एकैछिनको लागि मात्रै हो जस्तो मलाई लाग्छ, किनभने उहाँले कार्यक्रममा उहाँले गाउनु हुँदाखेरि अत्यन्तै मिठो गाउनुहुने, उहाँले एउटा गल्ती हजार हुन्छन् यहाँ होस् हराएको बेला त्यो उहाँले अलिकति पिउनुहुन्थ्यो। अब पिउने बानी भएको हुनाले अलिकति नपिकन गाउन सक्नुहुन्न थियो होला सायद। र मलाई चाहिँ दुःख लागेको एउटा कुरा के भने उहाँले जब राष्ट्रिय नाचघरमा 2 वर्षको लागि उहाँलाई जीएम बनाइयो, त्यो जीएम बनाउँदाखेरि उहाँले जीएम भएर गीत गाएर हिँड्नु उहाँलाई असहज भयो, अप्ठ्यारो भयो। त्यो 2 वर्ष चाहिँ नारायण गोपालको गीतहरू हामीले सुन्न पाएनौँ। त्यो चाहिँ हामीहरू जनमानसको ठुलो घाटा हो। 2 वर्षमा नगाएको गीत पनि उसले 5-7 वटा गीत त नयाँ गीत गाउन सक्थ्यो होला। त्यतिखेर नयाँ गीत हामीले नारायण गोपालको गीत सुन्न सक्ने थियौँ होला, त्यो हामी सुन्न सकेनौँ। हामीलाई त्यो एउटा दुःखको कुरा हो, म चाहिँ त्यो भन्छु। र उहाँ जस्तो अब हामी एकपल्ट रमाइलोसँग हामी गएका थियौँ। मलाई नारायण गोपालले भन्नुभयो, ए पाखे पाखे जाउँ आज भोज खानु जाउँ जाउँ भनेर भन्नुहुन्थ्यो। अनि मैले भने होइन कसको बाबुको बिहा भएर जाने हो भनेर भने। अनि हिँड्न जाउँ भनेर म थिएँ एउटा, अनि नारायण गोपाल अनि एउटा साथी हुनुहुन्थ्यो मदन लामा भन्ने। अनि हामी एक ठाउँमा गएर अनि काठमाडौँको मेन भित्र गल्ली छिरेर अनि यसो पूर्वपट्टि लागेर त्यहाँ एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ खाना भनेर बस्यौँ। अनि मेमो दियो, मेमोमा अब हेऱ्यो आफूले के के खानु मन लाग्यो अर्डर गऱ्यौँ अनि त्यसपछि खायौँ, उहाँले पनि खानुभयो। अनि अब त्यस बेलाको जमानामा तपाईँको एक सुकाको मासु आउँथ्यो, एक सुकाको मासु आउँथ्यो। अनि त्यसपछि मासु त जेको पनि पाइने हो, फेरि विभिन्न किसिमको तरिकाको पाइने हुनाले खायौँ हामीले। अब जम्मा त्यस बेलाको जमानामा अब हामीले अब उसले नै खान जाउँ भनेको हामीले पैसा तिर्नु खोज्दाखेरि पनि नमान्ने, नारायण ए तिमीहरूले तिर्ने हो, तिमीहरूले ल्याएको मैले, लु खाउँ न म तिरिहाल्छु नि पैसा भनेर भने उहाँले त्यतिखेर 325 रुपियाँ तिर्नु भएको थियो। अब अहिलेको त्यो हिसाब गर्दाखेरि करिब करिब झनै 20,000देखि 25,000को खाइयो होला है।
हजुर।
अब त्यसरी उहाँ एउटा रमाइलो मान्छे पनि हो र भित्र एउटा आत्मविश्वास भएको मान्छे हो। र रेडियो नेपालदेखि त म तेरो रेडियो नेपालमै आउँदिनँ भनेर गएको मान्छे अनि रेडियोलाई के भनेर गएको थियो भने, तेरो रेडियोले मेरो प्रत्येक दिन मेरो गीत बजाउने छ, के फरक पर्दैन, यति मेरो चाहिँ तिमीहरूलाई सराप भनेर सरापेर गएको। नभन्दै पछि नारायण गोपालको गीत नबजेको दिनै भएन रेडियो नेपालले।
हजुर।
त्यस्तो मान्छे हो त्यो मान्छे। अनि त्यसकारण र पिउनु चाहिँ पिउनु, तर थोरै पिउनु, धेरै होइन, मात्ने गरी पिउने होइन, र स्वास्थ्यको लागि पनि आफूले विचार गरेर पिउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
र अरू अब धेरै कुराहरू छ, धेरै लामो कुराहरू के गर्ने हो र।
अझै धेरै गीतहरू सुन्न बाँकी छ जन्तरे मामाको। भर्खर त दुईटा गीत सुनाउनु भयो होइन, अर्को पनि गीत सुनाउनुहोस् न।
हजुर। हजुर। हुन्छ, म हाम्रो वरिष्ठ कलाकार हाम्रो बुवा हुनुहुन्छ होइन, उहाँले एउटा नारायण गोपालको गीत सुनाउनु पर्छ। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निधाउनु, सपनीमा पनि तिमी सुस्तरी सुहाउनु, विपनीमा पनि तिमी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सिने छन् साराले पुराना प्रेमका कथा भन्दै यहाँलाई।
एकदम राम्रो हो, एकदमै राम्रो गाउनु हो। किनभने नारायण गोपालले यो गीत गाउँदा म पनि एकदमै एकदमै भाव विभोरै हुन्थ्यो म, त्यति राम्रो गाउँथ्यो उसले।
अहिले पनि केही मनमा त्यस्तै त्यस्तै भएको हो हजुरको
हजुर हजुर, मलाई केही न केही त्यो शब्दले र यहाँको अब भोकलले स्वरैले पनि मलाई निकै नै एकपल्ट मलाई निकै नै भित्री नै च्याप्यो, तर खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
शब्दले?
धन्यवाद हो, धन्यवाद।
जस्तो उहाँको स्वर अहिलेसम्म स्टुडियोमा है रेकर्ड भएको छैन होइन।
हजुर,
अब अहिले जसरी हामी बाहिर सुन्दाखेरि निकै राम्रो छ भन्छौँ होइन, राम्रो पनि सुनिरहेका छौँ। स्टुडियोमा फरक हुन्छ कि अझै मिठास हुन्छ कि के हुन्छ?
होइन, यसो हुन्छ, स्टुडियोमा अझै राम्रो उहाँको सुनिन्छ, फरक पर्दैन। किन त्यो भोकलमा स्टुडियोमा गाउने जुन आवाज हो त्यो आवाज छ उहाँको, एकदम छ। त्यसले गर्दाखेरि आवाजमा पनि कता कता हुबहु जस्तो नारायण गोपालको जस्तो आउने गर्छ, केही फरक पर्दैन त्यो। तर राम्रो गाउनुभएको छ उहाँले एकदम। तर स्टुडियोमा गाउँदा अझै राम्रो आउँछ, किन स्टुडियोमा विभिन्न किसिमको उपक्रमहरू हुन्छ, त्यसले गर्दाखेरि त्यसले भोकललाई मिठो गराउने पनि हुन्छ कति ठाउँमा। कति ठाउँमा अब जस्तो इको दिनु पर्ने ठाउँमा इको दिएर जानेर पनि मिठो सुनिन्छ होइन। त्यसले गर्दाखेरि एकपल्ट स्टुडियोमा उहाँले एकपल्ट रेकर्डिङ गराउनुहोस् र त्यसपछि थाहा भइहाल्छ, एकदमै मिठो सुनिन्छ, केही फरक पर्दैन, अझै मिठो सुनिन्छ।
अझ मिठो सुनिन्छ। जस्तो नि अब तपाईँ उहाँभन्दा धेरै पाएको मान्छे होइन, सङ्गीत क्षेत्रकै कुरा गर्ने हो भने तपाईँले आफ्नो जीवन बिताइसक्नु भएछ, मैले बारम्बार जोडिरहेछु है। अब तपाईँहरूले अवसर पाउनुभयो अथवा भनौँ सङ्घर्ष गरेर यो स्थानसम्म आउनुभयो, यता हाम्रो जन्तरे मामाले चाहिँ यो अवसर पाउनु भएन, अहिले आएर अवसर पाउँदै हुनुहुन्छ है।
हजुर,
यस्तो लुकेका प्रतिभाहरू गाउँघरमा अझै धेरै छन् होला होइन, तपाईँलाई के लाग्छ?
होइन, यस्तो प्रतिभाहरू त अब छ, तर त्यसलाई प्लेटफर्म दिने मान्छेहरू छैनन् यहाँ, उल्टो दबाउने खालका छन्, यो त माथि पो आउँछ कि भन्ने डराउँछन् कति होइन। तर त्यो प्रतिभालाई अब उजागर गर्ने, उनीहरूलाई प्लेटफर्म दिने चाहिँ अब जस्तै भाइ किशोरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु, किन यहाँहरूले नै हो यस्तो प्रतिभाहरूको उजागर गर्ने।
हजुर।
वास्तवमै लुकेको प्रतिभा हो जन्तरे मामा।
एकदम वास्तविक। अब यत्रो वर्षसम्म उहाँले बाहिरै आउनु भएन, हेर्नु, बाहिर आउन चाहनु भएन, के कारण हो? त्यो उहाँले प्लेटफर्म नपाएरै हो यो, अरू केही पनि होइन।
के भन्नुहुन्छ मामा, समयमा तपाईँले है यदि गीत गाउने अवसर पाएको भए आज केही गर्थे भन्ने लाग्छ? यहाँ आएर उहाँलाई भेट्दै गर्दाखेरि यो सम्मानले यो कोठा भरि भराउ देख्दाखेरि मनमा के के कुराहरू खेल्यो तपाईँको?
मलाई मनमा चाहिँ एकदम इमान्दारिता मनहरू खेल्यो होइन। उहाँलाई भेट्नु पाउँदा झन् राम्रो उत्साह उमङ्ग लाग्यो होइन। अनि मिठो मसिनो कुराहरू गर्नु पाउँदा, उहाँसँग भेट हुँदा होइन, एकदमै मलाई चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर,
यो पछाडि फर्केर हेर्नुहोस् न, यो सम्मानहरू
मैले यो सम्मानहरू मैले सबै हेरेँ उहाँको होइन, सबै सम्मानहरू पाइराख्नु भएको रहेछ उहाँको होइन, सम्पूर्ण कुराहरू छ यहाँ। अनि मैले हेरिसकेँ उहाँको, र यो हेर्दा त मलाई झन् उमङ्ग लाग्यो, उत्साह लाग्यो।
कस्तो लाग्यो यो हेर्दा चाहिँ?
हजुर, पाउनु भएको छ, गर्नु भएको रहेछ भनेर चाहिँ प्रगतिको क्षेत्रमा चाहिँ उहाँ धेरै अगाडि हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो कुरामा चाहिँ मलाई उमङ्ग लाग्यो।
तपाईँलाई चाहिँ मनमा मैले पनि सही एउटा हुन्छ नि मार्गदर्शक अथवा भनौँ प्रतिभा मेरो पनि देखाउने ठाउँ भएको भए म पनि केही गर्थेँ कि भन्ने मनमा लाग्यो लागेन?
मलाई त्यो पहिले म 28-29 वर्षदेखि गुनगुनामा हिँड्थेँ। अब त्यतिखेर केही थिएन, अब यस्तो यातायातको साधनहरू पनि थिएन। अब जङ्गलमा अब 2036 सालमा चाहिँ जङ्गलमा आएको, अनि यस्तो टेलिभिजनहरू केही पनि थिएन, अब रेडियोहरू केही पनि थिएन होइन। अब त्यतिखेर चाहिँ अनि पाइएन जति पनि उहाँले भन्नुभयो। अब त्यतिखेर भनेको चाहिँ हामीले कसैले प्रोत्साहन दिने कुरा पनि भएन, त्यही जङ्गलमा हो अनि गोठाला गऱ्यो होइन, होलो जोतो, अनि त्यतिकै गुनगुनायो। बल्ल बल्ल एउटा रेडियो निस्क्यो त्यहाँदेखि, त्यो सन्तोष रेडियो भन्ने,
यत्रो यत्रो बक्सा जत्रो काठको।
बक्सा जस्तो काठको बुवा, अनि काठको निस्क्यो हो। त्यो रेडियोमा चाहिँ अनि गीतहरू बज्थ्यो। अनि गीतहरू बजेपछि अब गीत आयो भनेपछि चाहिँ त्यो सबै छोडेर त्यो जोत्दै गरेको गोरुहरू छोड्यो, खुन्दै गरेको कोदाली फरुवा छोड्यो, आएर सुनिहाल्ने म।
हजुर,
हजुर, त्यसरी नै अनि म यसो अलिअलि गीत गाएँ।
त्यसरी गाउन सुरु गर्नुभयो।
हजुर,
अर्को गीत सुनाउनुहोस् न एउटा।
म कुबेर राई सुनाउँछु। ला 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 हो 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 हो, मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, दिनदिनै मन रोइरहन्छ मेरो तिमीलाई सम्झेर, दिलको चोटा झिकिदेऊ भनेर, झिकिदेऊ भनेर। यस्तो गीत छ बुवा।
मलाई थाहा छ कुबेर सब म चिन्छु नि। अनि अर्को हाम्रो हुनुहुन्छ नि त्यहाँ के अरे धेरैचोटि आँखा जुध्याइ भन्ने गीत गाउने, के कस्तो बिर्सेन अब भन्नु पनि अब एकदमै बिर्सिहाल्छु म। उहाँ दुईजना सँगसँगै हुनुहुन्छ र कुबेरजीले त निकै नै गर्नुभयो, तर अर्को भाइले त्यति गर्न सक्नु भएन। अब आफ्नो घरको कामले च्यापिहाल्ने घर, अब गीताङ्गी मलाई कसले के राम्रो भन्नेहरू हो र पहिला यो मरो गाइने मरो काम छैन गीत गाइन्छ भन्थे, माइक हाल्नुहुन्छ एकदमै।
माई खानु हिँड्छ भन्छ।
अब त्यो चलनको हामी त्यस बेलाको हामी त्यतिखेर गीत गाएर घाँटीसम्म आउँदाखेरि पनि चुप्प लाएर खुटुक्कै निलेर बस्थ्यौँ केही नभनिकन।
हजुर
हेर्नु, अब त्यसरी पनि हामीले गीत गाउन छोडेनौँ। हेर्नु, त्यसले गर्दाखेरि आज यी सम्मानहरू राख्छु ल्याएर त्यही सम्मानले मलाई ऊर्जा दिइरहेको छ है।
हजुर
र अस्ति फागुन 11 गतेदेखि चाहिँ हो मैले यहाँ सम्मान अहिले नपाएको। फागुन 11 गते चाहिँ मेरो यो चारेलीदेखि माथि त्यहाँ मलाई सम्मान थियो। त्यहाँ एउटा ऐतमाया लिम्बू प्रतिष्ठानले मलाई सम्मान गरेको थियो, धुमधाम सम्मान गर्यो, खुब राम्रोसँग सम्मान गरेको थियो। अनि त्यसपछि चाहिँ अहिले अब कस्तो लाग्छ भने मलाई अब सम्मान के गर्नु त मैले, अब बेचेर खानु, अब चाहिँ त्योपट्टि भइसकेको छु। सम्मानले मात्रै मलाई भएन नि त, होइन।
हजुर
मलाई त्यस किसिमको एउटा मेरो पारिश्रमिक उहाँहरूले सम्मान गरे बापत दिनुपर्छ। त्यसरी तपाईँले पनि अब यो चाहिँ तपाईँले अहिले नै मेरो अनुरोध हो, तपाईँले पनि भन्नुपर्छ म त आउनु त आउँछु, तर मेरो विषय लिएर तपाईँले के सोच्नु भएको छ, उहाँहरूलाई त्यो प्रश्न गरेर तपाईँलाई हामीले केही व्यवस्था गरेको छौँ भन्यो भने जाने।
हजुर,
साह्रै हल्का पनि हुनु हुँदैन, कलाकार हो। कलाकार अब भोक भोकै मरेका छन्। जस्तो एउटा हुनुहुन्छ हाम्रो के अरे घाँस काट्यो हुर्केर गयो जीवन, घाँस काट्यो खुर्केर गयो जीवन हुर्केर भनेर गाउने कलाकार खानै नपाएर मरेका छन्। अब यसरी कलाकार हामीहरू पछि गएर 84-85 वर्ष पुग्यो, अब के हार्मोनियम बजाएर गीत गाएर मागी खानु, काम गर्न सकिँदैन होइन। त्यही मुखले माथि हो, त्यो पनि बोल्न सकुन्जेल हो। अब बोल्नु पनि नसकिएला त्यतिखेर कलाकारलाई कसले हेर्ने हो?
आँगन परदेश होइन।
अनि आँगन त परदेश भयो भनेदेखि यो हिसाब होला। त्यसकारण कलाकार भाइ बहिनीहरूलाई मेरो अनुरोध, यहाँले पनि केही अलिकति, पहिला हामी त्यसरी हिँड्यौँ, कसैले केही दिनु परेन, त्यो युद्ध हो, हामीले युद्ध गऱ्यौँ है। त्यो युद्ध गरेर अहिले कलाकारहरू सबैले पारिश्रमिक नलिकन काम गर्दैन, पारिश्रमिक लिन्छ र उनीहरूले अहिले बाँचेका छन्। हामीले गीत दिएका कलाकारहरू गाडी किनेर हिँड्छ, ए हामी अहिले पनि जस्ताको तस्तो छौँ, न गाडी किन्नु साइकल पनि किन्न सकेन भनेदेखि यो हिसाबले यहाँले अलिकति सोच लिनुपर्छ कलाकारले पनि है।
यो चाहिँ तपाईँको उहाँलाई सल्लाह सुझाव होइन त?
मेरो सल्लाह सुझाव हो है।
पक्कै पनि कस्तो लाग्यो उहाँको सल्लाह सुझाव तपाईँलाई?
मलाई उहाँको सल्लाह सुझाव त अहिलेसम्म यस्तो मिठो यस्तो रसिलो सल्लाह सुझाव भनेको चाहिँ अहिलेसम्म सुनेको थिइनँ, आज मैले सुने। यति मिठो सल्लाह दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, एकदमै अमितजी, यो मेरो हो, यहाँहरूलाई मेरो सल्लाह सुझाव हो। यहाँहरूको जीवन सुखन्त रहोस् जहिले पनि, किनभने कलाकार दुःखी हुन्छ, हेर्नुहोस्, सुखी हुँदैन।
हजुर हजुर
तपाईँलाई पनि धेरै दुःख थियो होला, जब अहिले यो प्लेटफर्म पाउनुभयो है, तपाईँले केही सहज त भएको छ, तर सधैँ यो हुन्छ भन्ने कुरा चाहिँ हुँदैन।
हजुर
तर तपाईँले आफ्नो गायन विधामा निरन्तरता भन्ने कुरो चाहिँ गर्नुहोला, निरन्तरता चाहिँ राख्नै पर्छ, निरन्तरता हुनुपर्छ। अब छोडिहाल्नुभयो भने त बर्बादै हुन्छ फेरि है। त्यसकारण निरन्तरता भन्ने कुरो दिइरहनुहोस्। तपाईँलाई गायन विधामा तपाईँ केही अझै धेरै सक्षम हुनुहुन्छ, केही फरक पर्दैन।
हजुर
हुन्छ, लगभग हामी अन्तिममा छौँ।
ल
एउटा गीत तपाईँले गाउनुहोस् होइन, र दुईजना यसो रमाइलो गरेर नाचिदिँदा पनि राम्रो हुन्थ्यो कि। धेरै भावुक भइयो, धेरै कुराहरू भयो।
हजुर हजुर,
हजुर,
के नाच्ने हो अब, नाच्ने त होइन, अब कम्मर बाँच्नै सक्यो।
तपाईँले नचाउनु पर्यो अब अन्तिममा एउटा गीत गाएर। ल, कुन गीत गाउनुहुन्छ रमाइलो? ल तपाईँ पनि नाच्नु पर्यो है त, फेरि दुईजना नाच्नु पर्यो।
हुन्छ हुन्छ, म नाचिहाल्छु नि, हामी
ल ल ल,
ल ल
बुवासँग नाचिहाल्छौँ नि हामी। सुरु बुवा।
सुरु गरौँ न, के भयो र अब। ल ल ल ल, सुरु गर्नुहोस् न।
ए साइला के माइला, ए साइला के माइला, सोल्टिनी त लाजले लुक्दै भाग्दै डिलमुनि, बोलाउँदामा नसुन्ने बोकेर ल्याउँ कि आयौ नि काकी।
आयो
ए साइला के माइला, ए साइला